दुईजना मान्छेहरू हुँदो रहेछ र दुईजना मान्छे चाहिँ दिशा गर्नको लागि भनेर एउटा सार्वजनिक पब्लिक टोइलेटमा जाँदो रहेछ। र पब्लिक टोइलेटमा जाँदाखेरि चाहिँ पब्लिक टोइलेटको अवस्था चाहिँ कस्तो रहेछ भने एउटा सामान्य भन्दा पनि सामान्य पब्लिक टोइलेट रहेछ क्या, जहाँ चाहिँ एउटा जस्ताले मात्र बारेको रहेछ, यताको मान्छेले उताको मान्छेलाई नदेख्नेसम्म मात्र बनाएको रहेछ। र दुईजना त्यो टोइलेटभित्र छिरेर दिशा गर्न थाल्यो र दिशा गर्ने क्रममा एकजनाले मनमनै भन्न थालेछ, छ्या कस्तो गनाएको यसको आची त, के खायो होला यसले त, ल्याक गर्न थालेछ। र अर्कोपट्टिको मान्छेले पनि गर्न थालेछ, छ्या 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 छ्या, राम राम राम, के खाएको होला यसले यस्तो, पेटै कुहियो जस्तो छ यसको त, कस्तो गु गनाएको, छ्या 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 भन्न थालेछ। र दुवैजनाले एकले अर्कालाई सराप्दै रहेछ क्या, कस्तो गु गनाएको होला यसको छ्या भन्दै सराप्दै रहेछ होइन। अनि दुईजना बाहिर निस्क्यो र बाहिर निस्केर एकले अर्कालाई भन्न थालेछ क्या, के हो हजुर तपाईँको गु त कति गनाएको, छ्या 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 छ्या, मैले नाक थुनेर दिशा गर्नु पर्यो भनेछ। र अर्कोले नै भनेछ, अँ तपाईँको गु चाहिँ मग मग बास्ना आएको नि, कस्तो गनाएको तपाईँको गु, पेट कुहियो कि के हो तपाईँको हँ भनेछ। र दुवैजना झगडा गर्न थालेछ क्या। र झगडा गर्दा गर्दा दुवैजना घरतिर लागेछ होइन। यसको मतलब के हो भने यो दुईजना मान्छे चाहिँ एकदमै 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 महामूर्ख हो क्या, संसारकै महामूर्ख हो। किन भन्नुपर्दा दिशा त सबैको गनाउँछ नि होइन, सबैको गनाउँछ। यो विश्वमा जति पनि मान्छेहरू छ त्यो मान्छे सबैको दिशा गनाएको नै हुन्छ। उनीहरूले चाहिँ के सोच्यो भने यसको मात्र गु गनायो, उहाँको मात्र गु गनायो भनेर सोचेका। एक्चुअली भन्नुपर्दा दिशा त दिशा हो नि, सबैको दिशा गनाउँछ नि होइन। मेरो भन्नुको मतलब के हो भने हामी चाहिँ जहिले पनि अरूको नकारात्मक कुरालाई चाहिँ छिटो टिका टिप्पणी गर्छौँ क्या, मान्छेलाई छिटो जज गर्छौँ, तँ यस्तो तँ उस्तो भनेर आफूभित्रको आफूलाई हेर्दैनौँ, तर अरू मान्छेलाई चाहिँ हामी छिटै जज गरिरहेको हुन्छौँ क्या। आफूभित्र पनि केही खराबीहरू हुन्छ नि होइन, आफूभित्रको खराबीलाई हामी देख्दै देख्दैनौँ। नेपालीमा एउटा उखान छ नि, अरूको आङमा जुम्रा हिँडेको नि देख्छ, आफ्नो आङमा भैँसी हिँडेको नि देख्दैन। त्यस्तै क्या, हामीहरू चाहिँ अरूलाई चाहिँ छिट्टै जज गर्छौँ कि तँ यस्तो तँ उस्तो भनेर जज गर्छौँ, तर आफूभित्रको नकारात्मक कुरालाई चाहिँ हामीले बाहिर ल्याउनु खोज्दैनौँ, आफूभित्रको आफूलाई चाहिँ हामीले निहालेर हेर्दैनौँ। हामीले चाहिँ आफूभित्रको नराम्रोलाई चाहिँ कहिले पनि जजै गर्दैनौँ, तर अरू मान्छेको चाहिँ एउटा सामान्य भन्दा पनि सामान्य नराम्रो कुरालाई चाहिँ कति चाँडै होइन टिक्का टिप्पणी गर्न थाल्छौँ क्या, तँ यस्तो तँ उस्तो भनेर।